के गरेर पैसै कमाएन रहेछ यहाँ।
मार्बल बनाउने ढुङ्गा होला क्या।
ल। हेलो एभ्रिवान, जय श्रीमन्नारायण। आजको भ्लगको सुरुवात यहाँबाट हुँदैछ। बिहान बिहान हेर्नुहोस् कति रमाइलो छ, कति राम्रो हरियाली। हेर्नुहोस् गाइस, म चाहिँ अहिले एक्लै छु। ताराले छोडेर गएँ, पर्खिन गएँ उता उता छोडेर म माम खाँदै थिएँ। म पुगेकी छु। मलाई छोडेर हिँडेकी, छोडेर हिँडेकी। हेर्नुहोस्, आज चाहिँ यसको पालो छ घाँस काट्ने। हेर्नुहोस्, आज हामी काकाहरूको खेत जाँदैछौँ। रोपाइँ कहीँ भएको छैन हाम्रो गाउँमा।
अन्त यसपालि धान रोप्न आउँछ?
किन आउनु म चाहिँ?
धान रोप्नु हुँदैन त?
रोप्दिनँ, मलाई रोप्न आउँदैन धान।
आउँदैन, सानो जल लगाइरहेको।
म कहिले पनि जनमा गएको छैन बुइनी।
किन गयो? कहिले कहिले जान्थ्यो त?
म कहिले गएको छैन। मैले आजसम्म धान रोपेर एक रुपियाँ पैसा कमाएँ। मैले केही गरेर पैसै कमाएन।
यो भए पनि धान रोप्न त आउनु पर्छ नि त।
अह, मलाई आउँदैन।
किनभने हिँड्नु खेल्नु मजा आउँछ।
यो चाहिँ आफ्नै खेतमा हिँड्दैछ, जग्गा धनी यो खेत कि। त्यो गीत बन्द गर न तारा। जग्गा धनी। ताराले केही जागिर नखाए पनि यत्रो जग्गाको मालिक भएर खुसी हो।
मैले जग्गा लिएपछि दाइले के गर्छ?
यहाँको डन भनेको पनि यही हो, हाम्रो काकाहरूको घर कि। काका चाहिँ आली लाउँदै हुनुहुन्छ क्या अरे।
लाउनु भएन त्यहाँ मल पानी उम्रे।
ताराहरूको जग्गा सबैले चेपे अरे।
फोटो चेपेर हामी आली पनि लाउँदैनौँ नि। आली लाउनु पऱ्यो भने खुर्केर छोडिदिन्छन्।
तारालाई कति पिर छ, जग्गा धनी हुनुको पिरै हो।
अगाडि पछाडि सबैतिरबाट चेप्छ।
सोझोलाई मान्छेले
हेप्छन्।
हेप्छन् भन्ने सङ्केत। कान्छी दिदी पनि हामीसँग घाँस काट्न आउनु भएको। यस्तै छ जिन्दगी। हेर्नुहोस्, कसैको धान रोपेकै छैन यसपालि। अब रोपाइँ हुन्छ 5-10 दिनमा।
5-10 दिनमा।
सबको धम्माधम हुन्छ नि, धम्माधम।
आफै हाली लाउनु।
तारा पनि अब भोलिदेखि आली लाउन आउने अरे।
हावा हावा नभए कोदालो उठाउनु सक्दैन, आली लाउनु पर्छ।
हाम्रो घरको पहलमान उनै हो। यति भन्दै म अहिलेलाई विश्राम दिन चाहन्छु। धन्यवाद। मुङको दाल चोरेर खाँदैछ। यो चाहिँ कसको हो?
हाम्रो छिमेकी।
चोरेर खाएको है यसले, चोरेर।
ठुल्ठुलो बोडी हो, बोडी हो। ए।
मुङ दाल हो यो चाहिँ।
बोडी हो।
बोडी हो, त्यही पनि चोरेर खाएको। हेर्नु, अर्काको बारीमा फलेको चिज चोरेर खाइ यसले। म हो नचोर्ने मान्छे कसैको केही। मैले राखेको छैन, म अर्काको केही खान सक्दिनँ, बुझिस्?
हजुर, हाम्रो घरमा भैँसी ब्याइरहेको अरे, हामीले देखेको छैन। घाँस काट्न आयौँ, तारा तार फोन आखा।
दोस्रो भैँसी ब्याइरहेछ भन्न।
दोस्रो, पहिलो अस्ति एक महिना अगाडि ब्यायो। भैँसी किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला।
अब चाहिँ यहाँ बिसाएर पानी खाने।
अहिले घुँडा मारेर हिँड्दै गरेँ है।
ल।
घाम कति छ भन्ने सीमा छैन। यो वस्तु भएर नि दुःखै पाइयो। पानी खाएर कस्तो अनुभव भयो?
आनन्दित। अहिले चाहिँ हामी घर आइसक्यौँ। तारा चाहिँ यहाँ खोले बनाउनको लागि दाउरा लिएर आइसके। हेर्नुहोस् यस्तो छ ताराको अवस्था। पानी परेका हुनाले आगो बाल्न कठिन भइरहेको अवस्था। खोले यहाँ तारा। यता हेर्नुहोस् गाई बस्तुहरू, पाडी, त्यो पनि पाडी, बाछो,
पाडी हो, पाडी पाडी भन्यो।
एउटा पाडो हो अरे, एउटा पाडी त्यता छ, यो बाछा, अनि त्यसपछि यो लक्ष्मी, उता लक्ष्मीकी आमा र हजुरआमा।
ठुलो पाडी सानो पाडी, ठुलो पाडी। मार्बल बनाउने ढुङ्गा होला क्या।
के बनाउनु?
इन्डियामा राजस्थान भन्ने ठाउँमा सबै मार्बल मात्र बनाउने, मार्बल मात्रै क्या। त्यहाँ खाने लाउने व्यवसाय नै मार्बल गर्ने, अरू त केही पनि नहुने, पुरै मरुभूमि। भिरबाट ढुङ्गा काट्दै बनाउने।
डर, मलाई सबसे डर लागेको यो हेटौँडाको गढीको बाटो।
यहाँ आएको 12 बजे तपाईँ गएपछि आगो बालेको निभेछ।
भोलि कस्तो असर नउठ्ने हामीले पाउनु त एकैछिन बाँकी हो।
कान्छी छोरी।
खराती लालाइ छु, अनि दाउरा नसकी बसायो भने अनि निभ्यो।
के हेरेका घाँस हाले छैन भनेर यिनीहरू हेरेका कमका छन्। हेर्नुहोस् यहाँलाई चाहिँ जाडो भइरहेको छ अहिले।